असम्बन्धित रिटमा विपक्षी नबनाउन प्रधानमन्त्री कार्यालयको आग्रह। मेडिकल शिक्षामा विदेशी कोटा बढाउने सरकारको तयारी। राष्ट्रिय आर्थिक गणना 2082 अन्तिम चरणमा। नेप्सेमा फेरि आज दोहोरो अङ्कको गिरावट। नमस्कार, म गोविन्द चापागाई। स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। असम्बन्धित रिटमा प्रधानमन्त्री कार्यालयलाई विपक्षी नबनाउन प्रधानमन्त्री कार्यालयको आग्रह। हरेक रिटमा विपक्षी बनाउँदा राज्यको स्रोत साधन खेर गएको गुनासो। मेडिकल शिक्षा अध्ययनका लागि विदेशी विद्यार्थीको कोटा बढाउने सरकारको तयारी। अध्ययन गर्न आउने विद्यार्थीका लागि भिसाको सहजीकरण गर्न गृह मन्त्रालयसँग कुरा भइरहेको भनाई। राष्ट्रिय आर्थिक गणना 2082 अन्तिम चरणमा 13,51,000 भन्दा बढी व्यावसायिक विवरण सङ्कलन। हालसम्म 91.6% गणना सम्पन्न। साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो। 353 कम्पनीको 1,40,000 किता सेयर 4 अर्ब 36 करोड रुपैयाँको कारोबार। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले अदालतमा दायर हुने प्रत्येक रिट निवेदनमा आफूलाई विपक्षी बनाउने परिपाटीप्रति ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय अन्तर्गत कानुन तथा मानवाधिकार सचिव पुष्कर सापकोटाले असम्बद्ध विषयमा पनि प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाउँदा राज्यको स्रोत र साधनको अनावश्यक खर्च भइरहेको बताउनु भएको हो। सचिव सापकोटाका अनुसार हाल प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित 38वटा फैसला कार्यान्वयनको प्रक्रियामा रहेका छन्, जुन आफैमा विषयगत निकायहरूसँग सम्बन्धित छन्। रिट दर्ताकै समयमा सम्बन्धित निकायको पहिचान गरी आवश्यक पक्षलाई मात्र विपक्षी बनाउन उहाँले आग्रह गर्नुभयो। कतिपय अदालती फैसलाहरू कार्यान्वयन गर्न व्यवहारिक रूपमै कठिन हुने गरेको भन्दै उहाँले फैसला कार्यान्वयनका क्रममा जटिलता भोग्नु परेको बताउनुभयो।
फैसला कार्यान्वयनका पनि केही समस्याहरू छन्। अघि प्रेजेन्टेसन पनि आयो, प्रधानमन्त्री कार्यालयकै पनि 38वटा निवेदन रहेछन्। ती निवेदन हामी त फैसला अब वास्तवमा प्रधानमन्त्री कार्यालयले आफैले कार्यान्वयन गर्ने खालका हुँदैनन्, विभिन्न निकायमा छन् र हामी आउन साथै हामी फैसला कार्यान्वयनको लागि तत्त निकायमा हामी पठाउँछौँ र बेला बेला हामी तताकेता पनि गरिरहेका हुन्छौँ। त प्रधानमन्त्री कार्यालयले तताकेता गर्दा गर्दै पनि कतिपय अवस्थामा फैसला कार्यान्वयन भएका छैनन्। अब प्रधानमन्त्री कार्यालयको तर्फबाट अथवा हाम्रो कार्यपालिका तर्फबाट सम्मानित अदालतसँग पनि हाम्रो पनि अनुरोध छ केही। एउटा त यो बेला बेलामा उठिरहेको कुरा चाहिँ के भने अब जस्तो हरेक रिटमा चाहिँ प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाउनै पर्ने, त्यो अब हजुरले हेर्नु भएको छ। कतिपय अवस्थामा चाहिँ यो अब आवश्यक छैन यो निकायलाई विपक्षी, किनभने त्यो फैसला अघि नै प्रेजेन्टेसन पनि आइसक्यो। त्यो अब सबै निकायबाट कार्यान्वयन भयो भने पनि एउटा निकाय बाँकी रह्यो भने पनि त्यो चाहिँ कार्यान्वयनको लगत काट्न मिल्दैन। त्यसो हुनाले रिट जारी दायर गर्दाकै अवस्थामा हेरेर कन्सर्नको हो त्यसलाई मात्रै विपक्षी बनायो भने धेरै स्रोत साधन पनि खर्च भइरहेको छ कि अब हरेकमा हामी लेखी जवाफ त्यो होइन छैन भनेर जवाफ दिनुपर्छ, त्यो पनि हाम्रो गर्नु परियो। त्यसो गर्दाखेरि अब त्यो प्रधानमन्त्री कार्यालयबाट अथवा कुनै अरू असम्बद्ध निकायबाट होइन छैन भन्ने जवाफ आउँछ भन्ने पहिले पनि थाहा छ भने त्यस्ता निकायलाई विपक्षी बनाउनु हुँदैन भन्ने लाइनमा गयो भने राज्यको स्रोत साधन बच्छ होला भन्ने लाग्छ।
सरकारले मेडिकल शिक्षामा अध्ययनका लागि विदेशी विद्यार्थीको कोटा बढाउने तयारी गरेको छ। मंगलबार सङ्घीय संसद राष्ट्रियसभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै शिक्षा सचिव चुडामणि पौडेलले मेडिकल शिक्षा अध्ययनका लागि नेपालमा आउन चाहने विदेशी विद्यार्थीको सबैभन्दा बढी आकर्षण भएकाले कोटा थप गर्ने नीतिगत निर्णय लिने तयारीमा सरकार रहेको स्पष्ट पार्नुभयो। उहाँले नेपालमा अध्ययन गर्न आउने विद्यार्थीका लागि स्टुडेन्ट भिसाको विषयमा गृह मन्त्रालयसँग कुरा भइरहेको पनि बताउनुभयो।
युवा पलायन रोक्ने सन्दर्भमा यो विदेशी विद्यार्थीहरू ल्याउने सन्दर्भमा पनि अहिले पनि हामीसँग लगभग 1400 जति विभिन्न देशका विद्यार्थीहरू नेपालका विभिन्न विश्वविद्यालयहरूमा अहिले पनि पढिरहेको छ। यसलाई स्टुडेन्ट भिसामा कसरी सहजीकरण गर्न सकिन्छ भनेर गृह मन्त्रालयसँग हामीले छलफल पनि अगाडि बढाएका छौँ र विशेष गरी विदेशी विद्यार्थीहरूको सबभन्दा बढी आकर्षण हाम्रो चाहिँ मेडिकल शिक्षामा देखिएको हुँदाखेरि मेडिकल शिक्षामा विदेशी विद्यार्थीको कोटा बढाउन सकिन्छ भन्ने हिसाबले नीतिगत रूपमा निर्णय गर्ने हिसाबले सरकार चाहिँ अगाडि बढिरहेको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
सचिव पौडेलका अनुसार करिब 1400 जति विभिन्न मुलुकका विद्यार्थीले नेपालको विश्वविद्यालयहरूमा अध्ययन गरिरहेका छन्। तीमध्ये सबैभन्दा बढी आकर्षण भने मेडिकल शिक्षामा रहेको उहाँले बताउनुभयो। राष्ट्रिय तथ्यांक कार्यालयले दोस्रो राष्ट्रिय आर्थिक गणना 2082 अन्तर्गत हालसम्म 91.6% गणना सम्पन्न भएको जनाएको छ। सोमबार थापाथली स्थित कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरी प्रवक्ता ढुन्डीराज लामिछानेले वैशाख 2 गतेदेखि सुरु भएको स्थलगत तथ्याङ्क सङ्कलन असार 7 गते सम्पन्न भएको जानकारी दिनुभएको हो। गणना अवधिभर देशभरका गणकको स्थलगत तथ्याङ्क सङ्कलन गरी हालसम्म 13,44,500 भन्दा बढी कागजी फारम र 6,667वटा इसेन्सस टोकन मार्फत व्यावसायिक विवरण सङ्कलन गरिएको जानकारी दिनुभयो।
अहिले हामीले दिएको टार्गेट अर्थात् एउटा लक्ष्य को 91.6% हुन आउँछ। 91.6% चाहिँ हामीले दिएको लक्ष्य अनुसार चाहिँ हुन्छ र 2075 सालको तुलनामा गर्दाखेरि 145.6% अर्थात् 45% चाहिँ बढी वृद्धि भएको देखिन्छ। अब यो महत्त्वपूर्ण क्षणमा हामी प्रवेश गऱ्यौँ र अझै पनि हामीले अघि मैले यहाँ प्रस्तुत गरेकोमा यहाँले देखिराख्नु भएको छ, यी सेन्ससमा पनि केही प्रक्रियागत रूपमा यी सेन्ससका विवरणहरू प्राप्त भएको छैन। हामीले उद्योग व्यवसायहरूले टोकन लिएर यी सेन्ससका फारम मार्फत हामीलाई दिनुपर्ने त्यो केही कुराहरू बाँकी नै छन्। ती कुराहरू र टोकन लिइसकेपछि त्यहाँ आंशिक रूपमा भरेका पनि केही विवरणहरू छन् हामीसँग।
कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी कमल प्रसाद पौडेलले आर्थिक गणनाको प्रक्रियामा रहेका सबै कार्यहरू असार मसान्तसम्म सम्पन्न गरिसक्ने बताउनुभयो। उहाँका अनुसार गणनामा 14,25,000 आर्थिक प्रतिष्ठानको तथ्याङ्क सङ्कलन लक्ष्य राखिएको थियो। गणनामा सहभागी हुन फारम लगेको सबै प्रतिष्ठानहरूलाई बाँकी प्रक्रिया पूरा गरी यही असार मसान्तसम्म कार्यालयमा फारम बुझाइदिन आग्रह समेत गर्नुभयो।
हाम्रो अनुमान चाहिँ त्यो हिसाबले लगभग लगभग मिल्न गएको छ। यसको अर्थ हामीसँग चाहिँ 14,25,000 थिए, 13.5 लाख आए बाँकी छुटे भन्ने होइन। हाम्रो अनुमान त्यो 14,25,000 थियो। हामीले सबैको ल्याउँदाखेरि 13,50,000 अहिलेको दिनमा देखिएको छ र बाँकीलाई पनि हामीले यो असार मसान्तभित्र जुन प्रक्रियामा आइसक्नु भएको छ, कुनैले ई सेन्ससको टोकन लिनुभयो होला, कसैले फर्म लिएर भर्न बाँकी होला, कतिपयको चाहिँ गणकहरू अथवा सुपरभाइजरसँग फर्म छ होला, त्यसलाई चाहिँ अपलोड गर्न बाँकी छ होला। ती कुराहरू चाहिँ हामीले यो प्रक्रियामा रहेका कुराहरूलाई यो असार मसान्तसम्मको समय दिएर त्यसलाई चाहिँ सम्पन्न गर्ने निर्णय गरेका छौँ।
लक्ष्मी ग्रुप अन्तर्गतको लक्ष्मी इलेक्ट्रोटेक प्राइभेट लिमिटेडले ललितपुरको जावलाखेलमा जर्मन प्रविधिका प्रसिद्ध घरायसी सामग्री होम अप्लायन्सेसको नयाँ बोस ब्राण्ड स्टोर सञ्चालनमा ल्याएको छ। एक विशेष समारोहका बीच उक्त स्टोरको औपचारिक उद्घाटन गरिएको हो। BSH होम एप्लायन्सेस इन्डियाका प्रबन्ध निर्देशक एवं प्रमुख कार्यकारी अधिकृत सेफ खानले उक्त स्टोरको उद्घाटन गर्नुभयो। लक्ष्मी ग्रुपका अध्यक्ष गणेशबहादुर श्रेष्ठका अनुसार ग्राहकहरूलाई जर्मन प्रविधिको उच्च गुणस्तर र नवीनताको प्रत्यक्ष अनुभव प्रदान गर्ने उद्देश्यले यो आधुनिक स्टोर डिजाइन गरिएको हो। जावलाखेल स्थित अल्का अस्पतालको विपरीत दिशामा सञ्चालनमा ल्याएको यस स्टोरमा ग्राहकहरूले बोस ब्रान्डका विभिन्न अत्याधुनिक घरायसी उपकरणको अवलोकन तथा खरिद गर्न सक्नेछन्। यस नयाँ स्टोर मार्फत नेपाली ग्राहकहरूलाई विश्वस्तरीय प्रविधि र उत्कृष्ट सेवा पुर्याउने लक्ष्य लिएको कम्पनीले जनाएको छ। साताको दोस्रो कारोबार दिन मंगलबार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से आज 26.16 अङ्कले घटेर 2674.48 बिन्दुमा बन्द भएको हो। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। सोमबार 4 अर्ब 44 करोड रुपियाँको कारोबार भएकोमा यस दिन 353वटा कम्पनीको 1,40,164 किता सेयर 4 अर्ब 36 करोड रुपियाँ बराबरको कारोबार भएको छ। मंगलबार 22 कम्पनीको सेयर मूल्य बढेको छ भने 239वटाको घटेको छ। यस्तै 11 कम्पनीको स्थिर रहेको छ। मंगलबार आँखुखोला जलविद्युतको सर्वाधिक कारोबार भएको छ। उक्त कम्पनीको 34 करोड 16 लाख रुपियाँको कारोबार भएको छ। आज सर्वाधिक कारोबार हुने दोस्रो सूचीमा सोपान फार्मास्युटिकल रहेको छ।
उक्त कम्पनीको 18 करोड 90 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहगत परिसूचकमध्ये म्युचुअल फन्ड समूहको परिसूचक बढेको छ भने बाँकी 12 समूहको परिसूचक घटेको छ। यसमध्ये उत्पादन तथा प्रशोधन समूहको परिसूचक सर्वाधिक 1.92 प्रतिशतले घटेको छ। नेकपा एमाले सरकार तानाशाही, स्वेच्छाचारी तथा अधिनायकवादी प्रवृत्तितर्फ उन्मुख भएको आरोप लगाउँदै त्यसविरुद्ध संसदमा सशक्त ढङ्गले प्रस्तुत हुने निर्णय गरेको छ। मंगलबार पार्टी मुख्यालय च्यासलमा बसेको एमाले संसदीय दलको बैठकले यस्तो निर्णय गरेको प्रमुख सचेतक ऐनबहादुर महरले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारको नीति, व्यवहार र कार्यशैली संविधान, लोकतन्त्र, विधिको शासन तथा कानुनी राज्यको मर्म विपरीत रहेको एमालेको निष्कर्ष छ। उहाँले सरकारले संविधान, लोकतन्त्र र आर्थिक हित विरुद्ध काम गरिरहेको आरोप पनि लगाउनुभयो।
सरकार तानाशाही बाटो र सरकार चाहिँ स्वेच्छाचारी बाटोमा हिँडिरहेको छ, एकदम अधिनायकवादी बाटोमा हिँडिरहेको छ। यसले विधिको शासन र कानुनी राज्यको बरखिलाफमा छ। यसले संविधान, लोकतन्त्र र यो चाहिँ एक प्रकारको राष्ट्रको चाहिँ विरुद्धमा छ, सुखी नेपाली समृद्ध नेपालको विरुद्धमा छ। त्यसकारण सरकारको जुन यो प्रकारको नीति छ, जुन यो प्रकारको कार्यदिशा छ, जुन प्रकारको व्यवहार र कार्यशैली छ, यसको चाहिँ विरुद्धमा, यसका विरुद्धमा चाहिँ नेकपा एमाले संसदीय दललाई दृढतापूर्वक चाहिँ प्रस्तुत गर्ने, सदनमा प्रस्तुत गर्ने र कानुनी चाहिँ राज्यको पक्षमा, विधिको शासनको पक्षमा र त्यसै गरी चाहिँ लोकतन्त्रका पक्षमा, का आधारभूत मूल्य मान्यता पक्षमा दृढतापूर्वक चाहिँ संसदमा, सदनमा सङ्घर्षरत रहने भन्ने पनि अर्को एउटा हामीले प्रस्ताव पारित गरेका छौँ।
सरकारको कार्यशैलीले विधिको शासन कमजोर बनाएको तथा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा समेत प्रभावित भएको उहाँको दावी छ। हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।